संस्कृतिका कुरा।
नमस्ते। सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमाझ आज पनि म कार्यक्रम अन्तर्मन लिएर यहाँहरू समक्ष नयाँ अतिथिको साथमा उपस्थित भइसकेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते हजुर।
नमस्ते, सेभेन स्टार हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्कार।
प्रेम मोक्तान, प्रेम नभइकन प्रवीण मोक्तान। मैले अघि पछि पनि प्रेम भन्ने कुरा भएर प्रेमै भन्न रुचाएँ।
प्रवीण मोक्तान, thank you.
हजुर, Ramechhap सुनापति 4 नम्बरमा जन्मिनु भयो।
हजुर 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 हजुर
हाल हजुर भक्तपुर कमल विनायकमा बस्नुहुन्छ।
हजुर।
कसरी यो बसाइ सर्ने क्रम कसरी आयो दिमागमा? आफ्नो ठाउँ छोडेर चटक्कै माया मारेर कसरी आउन सक्नुभयो?
होइन, यसमा चाहिँ यस्तो छ, हामी खासै अहिलेसम्म बसाइसराई गरेको छैन। अनि रामेछाप काभ्रे रामेछाप सिमाना छ, हामी चाहिँ ठ्याक्क उता थियो। अनि अहिले चाहिँ काठमाडौँ बस्छु, तर उताको खेतबारीहरू सबै बाँकी नै छ, हामीले के गरेको छैन। एउटा पुर्खाको चिनो राखिरहेको छ, अहिलेसम्म छ, हामी टाइम टाइममै जान्छौँ।
हजुर, नायक गायक आफैमा दुवै एउटा फिल्ड अँगाल्नु भएको छ, कतिको सहज असहज भइरहेको छ काममा,
यस्तो हो, एउटा गर्ने फर्मेट त एउटै हो, तर किनभने हामी चाहिँ एउटा आफ्नो तामाङ भाषा लिपि, एउटा आफ्नो देशको कल्चरल होइन, एउटा कला संस्कृतिलाई चाहिँ जगेर्ना गरौँ भन्ने एउटा हेतुले चाहिँ अगाडि बढेको थियो। त्यसकै अलावा चाहिँ प्लस एउटा समाजलाई के चेतनामूलक सन्देश भयो, हामी चाहिँ गीत सङ्गीतबाट हामीले आफ्नै भाषाको तामाङ गीतहरू पनि गाउने र तामाङ गीतहरू पनि ठाउँ ठाउँमा महोत्सव अथवा आफ्नो भाषा कल्चरलहरूलाई चाहिँ जगेर्ना गर्ने हिसाबले नै अगाडि बढेर चाहिँ यो दुइटै लिएर अहिलेसम्म आउँदैछु र आइरहेको छु।
महोत्सवहरूमा जगेर्ना गर्ने? खुसी लाग्छ। हजुरले गाउनु भएको पूर्वको सैलुङ एल्बम थियो त्यो, एलाङ्ला अर्को दोस्रो एल्बम थियो।
हजुर हजुर हजुर।
फर्स्ट एल्बमको थोरै गीत सुनौँ न।
मेरो चाहिँ यो पूर्वको सैलुङ एल्बमको तातो पानी माथि खासा बजार धेरैले रुचाउनु भएको थियो, म थोरै राख्छु। तातो पानी माथि खासामा, तातो पानी माथि खासामा, पोतल दरबार लासामा, सेरबिनी कान्छी क्यारमरी सुटुक साहिनो घाँसना, तातो पानी माथि खासामा।
कस्तो राम्रो एक्सपिरियन्स है हजुरको गीत गाउने, अनि फेसियल एक्सप्रेसन पनि राम्रो दिनुभएको, एकदमै अभिनय गरिसकेको भएर होला तपाईँको आवाज र बडी दुवै एकैचोटि हामीलाई एकदम मन्त्रमुग्ध पार्न सफल भयो। राम्रो किसिमको आवाज भयो भने स्टेजमा पनि जम्न सकिन्छ भन्ने प्रमाण तपाईँसँग छ।
हजुर हजुर
धेरै गाउनु भएको छ स्टेजमा
हजुर। स्टेज पर्फर्मेन्स चाहिँ मैले लगभग काठमाडौँदेखि पूर्व धरानदेखि सर्लाहीदेखि जे होस् अलिअलि गर्दैछु र गर्दैछु।
सबैतिर।
अब नयाँ नयाँ गीतहरू पनि ल्याइरहेको छु। अनि यसमा चाहिँ मैले जुन तातो पानी माथि खासो बजारलाई चाहिँ धेरै दर्शक श्रोताहरूले रुचाइदिनु भयो, त्यसको अलावामा चाहिँ यसको 2 बनाएको थियो। अनि यो पनि एकदमै राम्रो चले, अनि टिकटक पनि धेरैले बनाउनु भयो, भाइरल भयो। म थोरै राख्न चाहन्छु।
हुन्छ।
तातो पानी माथि खासो बजार 2, योलाई चाहिँ 2 बनाएको थियो होइन, म थोरै राख्छु। चिसो चिसो हावा चल्यो हिमालमा, चाइनाको बोर्डर लासामा, चिसो चिसो हावा चल्यो हिमालमा, चाइनाको बोर्डर लासामा, तातो पानी खासाको बजारमा, सेरबिनी कान्छीलाई देख्दामा, मन पर्यो च्याङ्बाको नजरमा, मन पर्यो च्याङ्बाको नजरमा, लासो।
लासो।
यो धेरैले रुचाउनु भएको थियो यो गीत। अहिले मेला महोत्सवमा सबैमा गाउने गीत यही छ अहिले धेरै जसो।
प्रवीण मोक्तानलाई चाहिँ किन छनौट गर्छ त स्टेजमा? के छ क्वालिटी तपाईँमा त्यस्तो? आफै भनिदिनुहोस्।
यसमा चाहिँ यस्तो थियो, सुरु सुरुमा स्टेज पर्फर्मेन्सहरू राख्दै जाँदाखेरि दर्शक श्रोताहरूले पनि रुचाइदिनु भयो। अनि उहाँहरूको एउटा च्यानलहरूमा पनि राख्नुभएको थियो। एउटा टुङ्ना मिडिया भन्नेमा 12-13 लाख जति भ्युज आयो कि एउटामा। अनि त्यस्तै गरेर अनि टिकटकहरू बनाउने 3-4 लाख साथीहरूले बनाएको ठाउँमा भ्युज एउटा टुङ्ना मिडिया भन्ने छ, त्यसमा 12-13 लाख एउटैमा छ।
त्यो 12-13 लाख आएको चाहिँ कुन छ गीत हो, त्यो सुन्नुपर्ने छ एकचोटि।
अरू अरूमा 2 लाख 3 लाख 50-60 हजार त्यसरी चाहिँ आइरहेको रहेछ। नर्मल उहाँहरूले एउटा पत्रकारहरूले हाल्दाखेरि नर्मल 10-20 हजार चाहिँ थोरैमा आउँदो रहेछ।
काहीँ नजा।
अनि त्यसैको अलावा चाहिँ उहाँहरूले पनि सपोर्ट गर्नुभयो र सम्पूर्ण मेला महोत्सव गर्ने सम्पूर्ण आयोजक टिमलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको एउटा माया सद्भावले पनि मेरो कलालाई प्रस्फुटन गर्न पायो र दर्शक श्रोताहरूको अगाडि राख्न पाएँ होइन। अनि दर्शक श्रोताहरूले पनि रुचाइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु र आयोजक टिमलाई पनि एकदम हृदयदेखि धन्यवाद, thank you भन्न चाहन्छु।
कस्तो राम्रो। हजुर एकदमै शालीन व्यक्तित्व हुनुहुन्छ, एकदम ज्ञानी होइन, आफ्नो क्षेत्रको कला संस्कृतिलाई जगेर्ना गर्नतिर लागिराख्नु भएको छ। नेपाली भाषामा गर्नुभएको छ कि छैन यहाँले
नेपाली पनि छ, हजुर नेपाली पनि छ, भर्खर अस्ति लन्च गरेको थियो।
गीतहरू?
अनि यो चाहिँ अलिकति नेपाली प्याटर्नमा छ, डान्सिङ बिटको, म थोरै राख्छु।
सुनौ थोरै।
कता हिँड्या हे कान्छी चिटिक्कै पारेर, नहेर नहे कान्छी खौला झै गरेर, कता हिँड्या हे कान्छी चिटिक्कै पारेर, नहेर नहे कान्छी खौला झै गरेर, क्या मिल्या जिउ ज्यान छिन्या कम्बर, मिल्छ भने देऊ न, मिल्छ भने देऊ न, मिल्छ भने देऊ न फेसबुक आइडी कि फोन नम्बर, मिल्छ भने देऊ न फेसबुक आइडी कि फोन नम्बर।
सबै कुरा एकैचोटि माग्न मिल्छ र हजुर?
अलिकति हाम्रो यो गीतलाई चाहिँ रचना गर्नुभएको थियो विजय वाइबा
कस्तो राम्रो है शब्द।
भाइले। अनि यो अलिकति यो एकैचोटि माग्ने भन्नाले अलि यङ्गर होइन, अहिलेको जेन्जी पुस्ताले त हुन्छ होला कि जस्तो आभास पनि भयो। अनि एउटा ठट्यौली पारामा चाहिँ उहाँसँग चाहिँ अलिकति उ गरेर
आज मैले भर्खरै एउटा गीत सुनेको थिएँ मोबाइलमा है, कस्तो राम्रो शब्द क्या।
हजुर हजुर
पहिला पहिला माया गर्थे चिठी पत्रमा भन्ने थियो क्या शब्द चाहिँ।
हजुर हजुर हजुर
अब अहिले त हजुरले भने जस्तै इमेल, इन्टरनेट होइन, फेसबुक, टिकटकहरूबाट माया प्रेम बसिरहेको हुन्छ र फेसबुकबाट धेरैजनाको वैवाहिक जीवनमा पनि बाँधिने अवसर मिलिरहेको हुन्छ।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ त्यतिखेरको कागजी माया र अहिले यो काँचको पर्दामा होइन फेसबुकहरूबाट गरिने माया प्रेमको भिन्नता थोरै छुट्याइदिनुहोस् न हजुरले।
यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि हुन त यो समयअनुसारको विकास हो, विकास भइरहेको जस्तो प्रवृत्तिको माया भयो।
विद्युतीय प्रवृत्तिको माया भनौँ न यतिखेर सामाजिक सञ्जाल
तर सम्भवतः मेरो विचारमा के लाग्छ भनेदेखि योलाई चाहिँ अलिकति केयरफुली आफैले केयर चाहिँ हुनुपर्छ जस्तो लाग्छ। किनभने अब त्यो डाइरेक्टली त भेट भएको त हुँदैन होइन, जुन सुरुमा त टिकटक हेरेर त गर्ने हो। त्यो हुँदाखेरि चाहिँ धेरैजनाको वैवाहिक सम्बन्ध जोडेको छ, धेरै टाढा नजिकको नजिकलाई टाढा, टाढालाई नजिक बनाएको छ एउटा टाइम समयले।
टाढालाई नजिक,
तर यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भने केयरफुली भएर आफूले चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ एक आपसमा
सुदूरपश्चिम र होइन पूर्वको केटाकेटीहरूको माया प्रेम भएर बिहा हुन्छ, वैदेशिक रोजगारमा जानुहुन्छ, पढ्ने सिलसिलामा जानुहुन्छ, माया प्रेम हुन्छ, बिहा हुन्छ, अनि डिभोर्स पनि हुन्छ। कति त मानिसले माया प्रेमकै खेलबाडमा परेर आफ्नो ज्यान पनि गुमाउनु परेको हामीले यत्रतत्र देखि नै रहेको छौँ।
हो। त्यसको अलावा चाहिँ केयरफुली आफै केयर हुनु पर्यो होइन, आफै अन्डरस्ट्यान्डिङ अलिकति आफूले बुझेर सोचेर गऱ्यो भने।
अहिले सबै मानिसहरू पैसाको पछि लागेको छ, तपाईँ के को पछि लाग्न खोज्दै हुनुहुन्छ अहिले पनि?
अहिलेसम्म त्यति साह्रो पैसाको पछि त त्यति लागेन, तर आफ्नो कर्मले भ्याएसम्म
कर्मको पछि पछि हिँड्दै हुनुहुन्छ, कति राम्रो।
कर्मको पछि चाहिँ लगाइरहेछ। अलिअलि गीत पनि गाउँछु।
नेपाली भाषाको पनि अघि गाउनु भएको थियो थोरै है। अरू कुन कुन भाषामा यहाँलाई ज्ञान छ?
म चाहिँ अहिले तामाङ र नेपाली, तामाङ अनि नेवारी गरेको छैन, अब नेवारी चाहिँ गर्दैछु।
हिन्दीमा त गर्नुभएको छैन। भाषा राम्रो आउँछ नेवारी?
धेरै त आउँदैन, जे होस् साथीहरूले बनाइरहेछ, सल्लाह चाहिँ भइरहेछ।
शब्द लेख्नुभयो।
अरू अरू भाषामा पनि गाउने रहर चाहिँ छ, तर समय मिल्यो भने सकेसम्म आफूले जुन जुनमा सक्छ त्यसमा चाहिँ गाउनुपर्छ भन्ने चाहिँ ठुलो।
रामेछाप तपाईँको जन्मथलो हो। रामेछापको विषयमा धेरैवटा गीतहरू पनि बनेका छन्। घर हाम्रो रामेछाप, दुलालघाटमा आउन है माया जाउन एकैसाथ, गमेश दुलालले गाउनुभएको थियो यो गीत होइन।
हजुर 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 हजुर
त्यहाँको वातावरणीय माहौल यति राम्रो छ, म पनि एकचोटि पुग्ने अवसर पाएको छु। मेरो पनि पुर्खा रामेछापकै हो।
ए हजुर हजुर।
साह्रै राम्रो छ ठाउँ, जान आउन अलिक गाह्रोको हिसाबले होला, किन अलिकति पर्यटकीय हिसाबले किन अगाडि बढाउन सकिएन यहाँको जन्मभूमिलाई?
जस मलाई चाहिँ के लाग्छ भने हाम्रो प्राकृतिक सौन्दर्यले भरिपूर्ण रामेछाप हो।
साह्रै राम्रो छ। हो हो,
असाध्यै राम्रो ठाउँ रामेछाप, तेमाल, काभ्रे तेमाल भनेको त हाम्रो सँगै हो, एउटा नदीले मात्रै उ गरेको हो। हाम्रो आफन्तहरू चाहिँ रामेछापमा पनि हुनुहुन्छ, काभ्रेमा पनि हुनुहुन्छ होइन, तेमाल साइड सबैमा हुनुहुन्छ। तर मलाई चाहिँ जहाँसम्म के लाग्छ भने हाम्रो यति राम्रो सुन्दर रामेछापलाई चाहिँ भौगोलिक हिसाबमा अलिकति बाटोघाटोको अलि असुविधा भएर होला, प्राकृतिक हिसाबले चाहिँ त्यो होला, तर सौन्दर्यको हिसाबले हेर्दाखेरि त एकदम स्वर्गै हो।
बाटोघाटोको अलिकति प्रकृतिले पनि हो त, कस्तो राम्रो।
हजुर एकदमै।
म त एकदम जमिनमा शिर राखेर ढोकिरहेँ, यति राम्रो सुन्दर, धुवाँ धुलो कहीँ छैन, कति स्वच्छ वातावरण है। बाटोघाटोको अलिकति समस्याले गर्दाखेरि त्यति धेरै मानिसहरू जान आउन असुविधा छ।
हजुर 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 हजुर।
यो कसको ध्यान हुन जरुरी छ हजुरको रामेछापमा
यसमा चाहिँ अब जुन यसमा चाहिँ गभर्मेन्टको पनि एकदमै चाहिन त सुरुमा नेपाल सरकारको चाहियो र पहिलाको भन्दा अहिले त के विकास त क्रम त भइरहेको छ र जुन गाउँको सम्पूर्ण
विकासको लागि? कार्यकर्ता भन्छ कि के भन्छ, नेता
कार्यकर्ता भनौँ अथवा नेता भनौँ, उहाँहरूले चाहिँ एकदमै ध्यानपूर्वक गर्नु पर्यो।
को हुनुहुन्छ हजुरको रामेछापको अलिकति बल्दो जल्दो नेतृत्व गर्ने व्यक्ति चाहिँ?
त्यही त्यस्तै भइरहेछ। खासै रामेछापमा चाहिँ अलिकति यता तान्ने उता तान्ने भएको हुनाले चाहिँ त्यति हजुरले बुझिसक्नु भएको छ।
खुट्टा तान्ने, आर्थिक बजेट पनि होइन नआएको होइन, अलिकति बाटोमा भन्दा खल्तीमा धेरै जान्छ।
त्यस्तै कुराहरू पनि अलिकति आइरहेको थियो, त्यही भएर अलिकति सङ्गठित हिसाबमा चाहिँ राम्रो ऊ भएन।
रामेछाप शब्द राखेर कुनै गीतहरू बनाउनु भएको छ?
हजुर हजुर, बनाइसक्यो।
सुनौँ न थोरै।
थोरै म राख्छु।
अच्छा,
यो चाहिँ रामेछाप हामी सिन्धुली तेमाल हुँदै, रामेछाप सिन्धुली घुम्दै जाउँ तेमाल गाउँ कि मैच्याङनी, रामेछाप सिन्धुली घुम्दै जाउँ तेमाल गाउँ कि मैच्याङनी, कार चढी मन्थले खुर्कोट घुमाउला, कार चढी मन्थले खुर्कोट घुमाउला, मैच्याङका राम्री क्युटी लगाइदिउला मायाको डोरी, लगाइदिउला मायाको डोरी, रामेछाप सिन्धुली घुम्दै जाउँ तेमाल गाउँ कि मैच्याङनी। मैले यो पनि ल्याएको थिएँ, धेरैले रुचाउनु भएको छ,
कस्तो राम्रो आवाज। हजुर, मान्छे हेरिकन आवाज यति धेरै मिठो आउला जस्तो लाग्दैन भन्दा पनि तपाईँको चित्त दुख्न सक्छ, तर साह्रै मिठो गाउनुहुन्छ यहाँले।
त्यसको लागि thank you so much. खासै मलाई त
मान्छे हेर्दा रिष्टपुष्ट खाइलाग्दो हुनुहुन्छ, दुई चारजना आइहाल्यो भने पछाडि हाल्नु जस्तो छ जिउडाल चाहिँ होइन, हिरोहरू
म चाहिँ अलिकति थोरै आत्मबल लिन्छु होइन, आफूले आफूलाई नै अलिकति खुसी लिन्छु थोरै, त्यही भएर होला।
खुसी राख्नु। अब हामी एकैछिन व्यापारिक विश्रामतिर जाउँ है हजुर।
Thank you.
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ प्रवीण मोक्तान।
धन्यवाद। हजुर,
यो एपोस्ट्रोफी एस किन राख्नुभयो? प्रवीण मात्रै किन हुन सकेन, प्रवीण राख्नुभयो नि यहाँले।
यसमा चाहिँ यस्तो थियो, यो धेरैजना प्रवीण भनेको चाहिँ धेरै हुनुहुन्छ,
व्यक्तिहरू
अनि प्रवीण भनेको अर्को प्रवीण पनि हुनसक्छ, अर्को प्रवीण पनि हुनसक्छ। अनि यसमा चाहिँ प्रवीण यस राखेपछि चाहिँ म है भन्ने एउटा, म मात्रै हो कि भन्ने एउटा यो गीतकै उसमा चाहिँ एउटा ट्र्याकमा पनि यही गयो, अनि फिल्ममा पनि त्यही भएर चाहिँ प्रवीण राख्दाखेरि चाहिँ अलिक सजिलो भयो।
म मात्रै हुन्छु, आफ्नो पहिचानको लागि राख्नुभयो
प्रवीण भन्दाखेरि चाहिँ अरू प्रवीण पनि हुनसक्छ, प्रवीण भनेपछि मलाई मात्रै हुने भयो भन्ने एउटा ऊ भएको हुनाले अहिलेसम्म राम्रै छु, सबैजनाले बोलाउनुहुन्छ मेला महोत्सवमा नि।
बाटो है। यति राम्रो हाँस्नुहुन्छ, नबोलाएर सुख हुन्छ होइन, बोलाउनै पर्यो नि।
हजुर हजुर।
कतिको छन् अगाडि पछाडि लाग्ने फ्यानहरू हुन्छ नि, माया प्रेमका कुराहरू,
धेरै दर्शक श्रोताहरूले माया गर्नुहुन्छ। जुन एउटा पर्फर्मेन्स गर्न पाउँदाखेरि चाहिँ दर्शक श्रोताहरूको असाध्यै माया पाउँदो रहेछ। अनि उहाँहरूले एउटा ऊ पनि लिने होइन, ह्यान्ड राइटिङ लिने, आफ्नो ऊहरू लिने, अनि फेस टु फेस एउटा सेल्फी खिच्ने, अटोग्राफहरू लिने, सेल्फी खिच्ने, अनि उहाँहरूले चाहिँ सिधै face to face eye contact के तपाईँको डाइरेक्टली बोल्न पायो।
अटोग्राफ लिनुहुन्छ,
तपाईँको जति पनि फिल्महरू खेल्दाखेरि चाहिँ तपाईँको सबै हलमा त सधैँ जाने कुरो भएन होइन। अनि त्यो हुँदाखेरि त हामी त एक दिन सो गर्ने बेलामा जाने हो, अनि अर्को टाइममा त हुँदैन। जुन यो पर्फर्मेन्स दिँदाखेरि चाहिँ सबै ठाउँमा चाहिँ दर्शक श्रोताहरूसँग चाहिँ एउटा माया चाहिँ अपहल हुने रहेछ, एउटा माया दोहोरो संवाद पनि गर्न पायो।
प्रत्यक्ष साटासाट हो त
अनि उहाँहरूले रमाइलो पनि मान्नु हुँदो रहेछ र धेरै माया पनि दिँदो रहेछ। त्यो गर्दाखेरि चाहिँ दर्शक श्रोताहरूको मायालाई चाहिँ एकदमै अझै नयाँ नयाँ गीतहरू ल्याउने कोसिसमा छु। अर्को एउटा तामाङ गीत पनि बनाएको छु मैले, रामेछापकै त्यो भित्र हुन्छ, यो चाहिँ तामाङ भाषामा।
रहेर लु सुनौँ न त थोरै।
गाते जेबा छामे गाते रूपताजी सैलुङ लाला मेलारी हो, गाते जेबा छामे गाते रूपताजी सैलुङ लाला मेलारी, छार छार गोइलो क्वान्दासी यारी म मोबाइल थोदासी, तिनीला दिनरी रूपताजी ह्याङ झलमाया लाबा सेमताजी, तिनीला दिनरी रूपताजी ह्याङ झलमाया लाबा सेमताजी। यसले लासो, यसले भन्न खोजेको कुरा चाहिँ अब नयाँ नयाँ कपडाहरू लाएर एउटा मेलामा आएछ, आइफोन बोकेछ होइन, अनि राम्री राम्रीहरू रहेछ, ल अब यसो माया साटासाट गरौँ न भनेर चाहिँ एउटा जवाब दिएको केटी पक्षलाई
लसो मन मिल्यो भने घर गृहस्थी पनि गरौँला होइन, माया पनि साटौँला।
भने अलिकति राम्रो राम्रो लुगाहरू लाउने, फोनहरू बोक्ने, अनि फोटो खिचेर हिँड्दै गर्ने, अनि लु बोलाउँ त हामी पनि होइन भन्ने एउटा चाहिँ तामाङ भाषामा चाहिँ आफ्नै भाषालाई चाहिँ अलिकति यसलाई रमाइलोको हिसाबमा ठट्यौली पारेर।
हजुर, हामीलाई तपाईँको यो तामाङ भाषाको गीतहरू धेरै मनपर्छ होइन, अनि आफ्नो जातिको भन्दा अरू जातिको गीत सङ्गीतहरू मन पराउने हुन्छ। अब तपाईँलाई चाहिँ नेपाली गीत सङ्गीतहरू पनि बढी मन पर्न सक्छ। कला संस्कृति भनेको त एउटै हो, जुनै जाति भाषा चिज जस्तो भए पनि। फ्यानहरू कतिको हुनुहुन्छ अरू यो तामाङ भाषा बाहेकको फ्यानहरू तपाईँको गीत सङ्गीतमा म लट्ठै भयो भुतुक्कै भयो भन्नेहरू हुनुहुन्छ कि हुनुहुन्न?
तामाङमा नि हुनुहुन्छ, नेवारमा नि हुनुहुन्छ, हाम्रो स्यार्बाहरू पनि हुनुहुन्छ होइन, स्यार्बिनीहरू पनि हुनुहुन्छ, गुरुङहरू नि छ अलिअलि, सबैजनासँग समेटेको छु। उहाँहरूले गीत सुन्नुहुन्छ, माया गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, लाइक कमेन्टहरू पनि राख्नुहुन्छ। कुनै टाइममा उहाँहरूको के प्रोग्रामहरू भयो भने बोलाउनुहुन्छ गाउनको लागि अथवा भेटघाटको लागि पनि उहाँहरूले राख्नुहुन्छ।
गाउनको लागि। तर धेरैभन्दा धेरै तपाईँले स्टेजहरू पाइराख्नु भएको छ, यता यो कतै घुसपेट त होइन?
यसमा चाहिँ खास म त त्यस्तो भएन, किनभने म सुरुदेखि नै फिल्मदेखि नै आइरहेको थियो। त्यही भएर महोत्सवहरूमा आफ्नो पर्फर्मेन्स राख्दै गएँ अनि राख्दै गएपछि राम्रो हुँदै गयो। अनि यो न्युजहरूले पनि, न्युज च्यानलहरू पनि गीत राख्दो रहेछ। एउटा टुङ्ना मिडिया भन्ने एउटा मिडियाले राख्नुभएको थियो छुमे भाइले। अनि त्यो डम्फु पार्कमा भएको, काभ्रे जिल्लाको मङ्गलटार डम्फु पार्कमा, अनि लोसारको टाइमको गीत थियो त्यो, चिसो चिसो हावा चल्यो हिमालको राखेको थियो। उहाँको लगभग 12-13 हजार जति भ्युज आयो एउटैमा। अनि अर्को अरू अरू मिडियाहरूमा पनि 50-60 हजार, 1-2 लाख, 10-20 हजार, 20-30 हजार त्यसरी आउँदो रहेछ। अनि जति पनि उहाँहरूले पनि त्यति सपोर्ट गरिदिनु भयो, thank you so much. अनि सम्पूर्ण दर्शक श्रोताहरूले पनि माया गरिदिनु भयो, मेरो गीत सुन्नुभयो, सुनिदिनु भयो, रमाइलो गर्नुभयो। उहाँहरू टिकटक बनाउनुहुन्छ, टिकटक एकजना बहिनीले बनाउँथ्यो, 2-3 लाख आएको थियो उहाँको एकैजनाको।
कुन शब्द थियो, कुन शब्द थियो त्यति धेरै रुचाइदिनु भयो?
बरु मेरोमा चाहिँ अलिक कम छ उहाँहरूले। यसमा त्यही चिसो चिसो हावा चल्यो हिमालमा, चाइनाको बोर्डर लासामा, तातो पानी खासाको बजारमा, सेरबिने कान्छीलाई देख्दामा, मन पर्यो च्याङ्बाको नजरमा, मन पर्यो च्याङ्बाको नजरमा। अनि उहाँहरूले प्रविन्स मोक्तान भन्ने चाहिँ मेरो चाहिँ युट्युबमा, टिकटकमा, फेसबुकमा एउटै नाम छ सबैमा, इन्स्टाग्रामदेखि प्रविन्स मोक्तान, PRAVINS Pravins Moktan गरेपछि अनि सबैमा, अनि उहाँहरूले सजिलो छ खोज्नलाई, अनि उहाँहरूले खोजेर बनाइदिनुहुन्छ।
आइहाल्छ। हजुर हजुर, परिवारको कुन सन्तान हुनुहुन्छ, को को हुनुहुन्छ परिवारमा?
परिवारमा दुईजना बहिनी, दिदीबहिनी, अनि म एक्लै हो अहिले छोरो चाहिँ।
ए भनेपछि भयङ्कर माया पाउनु भएको छ।
भाइ थियो अनि उहाँको चाहिँ डेथ भयो।
के भएर कालगतिले बित्नुभयो?
भाइको चाहिँ हजुर होइन, ऱ्याफ्टिङ दुर्घटना भएको थियो अनि डेथ भयो। अनि त्यही भएर अहिले छोरा चाहिँ म एक्लै हो। त्यही भएर पनि अलिकति जिम्मेवारी पनि भयो।
जिम्मेवारी छ,
प्लस मैले चाहिँ के सोचेँ भने हामी जन्मेपछि एक दिन चाहिँ हामी जानुपर्छ, अनि
जानै पर्छ, सत्कर्म गरौँ, राम्रो काम गरौँ लाग्छ।
हजुर सत्कर्म काम गर्नुपर्छ। जस्तो कि भाइको डेथ भएपछि चाहिँ ल मान्छे एक दिन त जन्मेर मर्ने रहेछ होइन, अब आफूले पनि के गरेर राख्यो भने एउटा आफ्नो कला संस्कृतिलाई नै एउटा जगेर्ना गरौँ होइन, आफूले जानेको सकेको आफूले सक्ने सम्मको चाहिँ गरौँ भनेर चाहिँ एउटा भाषा, कला, साहित्य, एउटा यो आफ्नै कल्चरलहरूलाई पनि एउटा राम्रो होस्। आफ्नो भाषाभाषीको गीतहरू आउँदा तब हजुरले अघि भन्नुभएको थियो तामाङ गीत आउँदाखेरि अहो हाम्रो कति राम्रो, अब नेवारलाई पनि एउटा उहाँहरूको गीत आए पनि ओहो हाम्रो पनि राम्रो, एउटा गुरुङको गीत आए पनि होइन उहाँहरू पनि अह गर्व लाग्ने होइन।
भाषा नबुझे पनि मेलोडी मिठो लाग्छ नि त मान्छेलाई।
हजुर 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 सबै त्यही भएर अहिलेसम्म चाहिँ
देश विदेश पनि जानु भएको छ कार्यक्रममा?
कार्यक्रममा पहिला चाइना चाहिँ एकचोटि गएको थियो, एक दुईचोटि, एकचोटि चाहिँ चाइनामा सुरुमा चाहिँ म आफ्नै कामको लागि गएको थियो, एउटा
व्यापार पनि गर्नुहुन्थ्यो।
कम्पनीको उसमा व्यापारमा गएको थियो। पछि चाहिँ एउटा कार्यक्रममा पनि जोडेको थियो। अहिले अर्को विदेशतिर चाहिँ सल्लाह चाहिँ हुँदैछ, बिस्तारै हुन्छ होला।
ल छिट्टै जानुहोस्, त्यहाँ पनि आफ्नो पर्फर्मेन्स देखाएर धेरै दर्शकहरूको माया बटुलेर आउनुहोस्, होइन?
हजुर, thank you so much. हजुर,
अब भावी योजना के छ, के गर्ने मन छ अझै?
अब भावी योजना अझै नयाँ नयाँ गीतहरू सिर्जना हुँदैछ। नयाँ नयाँ गीतहरूलाई कसरी राम्रो हुन्छ, समय अलिकति
ढिलै होस् राम्रै होस्,
ढिलै होस् बडो राम्रै होस् भन्ने उ गरेर चाहिँ अहिले गीतहरू र कलेक्सन गर्दैछ।
कलेक्सन गर्दै हुनुहुन्छ।
अनि कसरी हुन्छ, कुन गीतले चाहिँ राम्रो हुन्छ, दर्शक श्रोताहरूको मन छुन्छ, त्यही हिसाबमा चाहिँ अलिकति अहिले अगाडि बढिरहेको छ।
लागि पर्नु भएको छ।
हजुर,
यति राम्रो व्यक्ति हुनुहुन्छ, मिठो गाउनुहुन्छ, जिउडाल हेर्दाखेरि दुई चारजना अगाडि आए पनि ढाल्ने जस्तो छ, मोटो घाटो हृष्टपुष्ट हेल्दी भन्छ त्यसलाई। आफू हिरो खेल्दा र गाउँदामा के भिन्नता पाउनुभयो यहाँले?
यस्तो रहेछ, एउटा हामीले जुन जति पनि गरे फिल्महरू त्यसमा पनि यस्तो थियो, जुन एउटा समाजमा भएको एउटा विकृतिहरू अथवा जुन फिल्मले चाहिँ के सन्देश दिने हो होइन, हामीले चाहिँ सन्देशमूलक फिल्महरू नै बनाएको थियो, धेरै चलेको थियो, धेरै राम्रो भएको थियो।
विसङ्गति है, समाज परिवर्तनका लागि फिल्म निर्माण गर्नुभयो।
अनि मायाले सो भन्ने चलचित्रहरू तपाईँको 51 दिन धेरै मनायो, एकदमै राम्रो भयो, एकदमै राम्रो, कति धेरै दिन चल्ने राम्रो भएको थियो। त्यसको अलावा चाहिँ अहिले जति पनि अहिले गीत सङ्गीतहरू हामी एउटा मेला महोत्सवमा गाइराख्दा
अहिले त धेरैभन्दा धेरै महोत्सवहरूमा लागि पर्ने व्यक्तिले घर गाडी बङ्गला धेरै जोडिसक्नु भएको छ। आफ्नो कमाइले के कति प्रगति गर्नुभएको छ यहाँले?
अहिलेसम्म चाहिँ ठिकै छु होइन, राम्रै छ भन्नु पर्यो, चलेकै छ, चल्दैछु, अझै बाँकी नै छ, बिस्तारै हुँदै जान्छ होला भन्ने आशा छु, चल्दैछु अहिलेसम्म चाहिँ।
चल्दै जान्छ, हुँदै जान्छ। अब हामी एकैछिन व्यापारिक विश्रामतिर लागौँ है।
Thank you.
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ मेरो कार्यक्रममा, स्वागतै स्वागत हुन्छ।
हजुर धन्यवाद।
यस्तो स्वागत पाउनु भएको छ तपाईँले कतै?
स्टार सेभेनमा आउन पायो, एकदमै आभारी छु, खुसी पनि छु। एउटा कलाकारले आफ्नो एउटा मनमा भएको एउटा भावनाहरू पोख्न पाए, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो पनि एउटा कलाकारहरूको चौतारी जस्तै हो, दुःख सुख साटासाट गर्ने, आनन्द भएर सुस्केर हाल्दै मिठा मिठा मेलोडीमा सुस्केर हालेर गीत गुनगुनाउने, होइन त?
हजुर हजुर हजुर।
अवार्डहरू कतिको पाउनु भएको छ यहाँले?
म्युजिक अवार्डहरू धेरै पाइरहेको छ, धेरै पाएको थियो, अनि टन्नै छ, राख्ने ठाउँ अलि भरिभराउ नै छ।
ठाउँ छैन, अब अफिसमा पनि ल्याएर राख्नु पर्ला बिस्तारै बिस्तारै, होइन?
हुन्छ, धन्यवाद धन्यवाद धन्यवाद। हुन्छ,
एउटा गीत सुनौँ फेरि, हजुरले कुन आइरहेको छ दिमागमा अहिले यतिखेर?
ओके। मेरो पूर्वको सैलुङ भन्ने एउटा गीत छ, रामी साहब र अलि उसलाई जोडेर। पूर्वको सैलुङ त्यो लेकमा, तल तल रोसी खोला बगरमा, पूर्वको सैलुङ त्यो लेखमा, तल तल रोसी खोला बगरमा, पाकेले भेट भयो होइमै चाहिँ, मन बस्यो लजालु नजरमा हो, मन बस्यो लजालु नजरमा।
मन बस्ने नै लजाले नजरमै हो है।
हजुर हजुर, यो गीत पनि धेरै।
जब नजरै एक आपसमा हानाहान भएन भने कसरी माया बस्छ?
हजुर हजुर।
माया प्रेम के हो जस्तो लाग्छ जीवनमा?
जीवनमा माया प्रेम भनेको एउटा स्नेह हो होइन, एउटा माया प्रेम भनेको सद्भाव हो।
सद्भाव,
माया प्रेम भनेको सबैकोमा जीवन जिउने आधार र सबैमा हुने एउटा माया हो।
जीवन जिउने आधार पनि हो।
बाबुआमा माया, साथीभाइ माया, इष्टमित्र होइन, सबैको माया। हामी मायाले नै हजुरले भने जस्तो एउटा प्राउड फिल हुनु सकिन्छ।
सबैको मायासँग दाज्ने अग्रपङ्क्तिको माया कोमा पाउनुहुन्छ तपाईँ? साथीभाइ, इष्टमित्र, घर परिवार
सुरुमा त किनभने आफ्नो आमाप्रति नै राख्नुपर्छ होला होइन, किनभनेदेखि सबभन्दा संसारमा आमाभन्दा
है। कस्तो राम्रो कुरा हो त। ठुलोहरू को हुन सक्छ र?
ठुलो त आमा नै होला जस्तो लाग्छ। र सबैमा मायाको सद्भाव चाहिँ हुन्छ।
नमन छ होइन सबैलाई।
हजुर,
पहिलो कमाइ के गर्नुभयो यहाँले? आफूले जीवनमा कमाएको पहिलो कमाइ
जीवनमा कमाएको कमाइ चाहिँ
कति कमाउनु भएको थियो पहिलोचोटि हातमा परेको?
मैले जीवनमा चाहिँ त्यस्तै 2-4 हजार जति कमाएको थियो होला। मैले सुरुमा आमालाई नै बुझाएको थियो,
है।
खासै उ नै भएन होइन, ल आमा यो चाहिँ राख्नु न भन्ने चाहिँ त्यो
आमाको प्रतिक्रिया कस्तो थियो त्यतिखेर तपाईँले पैसा थमाइदिँदाखेरि?
आमा चाहिँ खुसी हुनुहुन्थ्यो।
ऐ मलाई चोरेर त ल्याइनस् भन्नुभयो कि के भन्नुभयो?
होइन, उहाँलाई थाहा थियो, भए पनि जे होस् आमा खुसी नै हुनुभयो, खुसी नै हुनुहुन्थ्यो। किनभने अब त्यो अब आफू आफ्नो लागि त ठुलै भयो होइन, अब आमाहरूको लागि त अब त्यो सानै भयो नि त त्यो रकम पनि होइन जस्तो लाग्यो मलाई।
तपाईँहरूको यो तामाङ भाषाको सङ्घ पनि छ?
हजुर
तामाङ भाषाको सङ्घ हुन्छ नि, यो कला संस्कृतिको हुन्छ, विभिन्न कार्यक्रमहरूको होइन,
छ,
अब गायन क्षेत्रकै पनि हुन्छ। सङ्घसँग कतिको आबद्ध हुनुहुन्छ तपाईँ आफ्नो क्षेत्रको?
तामाङ सङ्घमा धेरैमा आबद्ध छु।
हो,
हजुर छ, धेरैमा छ, तामाङ कलाकार सङ्घमा छ, अरू अरू सङ्घहरूमा चाहिँ सबै सङ्घहरूमा प्रायःजसो कोअपरेटिभ भइरहेको छ। हाम्रो तामाङ सङ्घ संस्थाहरूले कार्यक्रम पनि टाइम टाइममा राखिराख्नुहुन्छ। नेपाल तामाङ गेदुङ सङ्घ भयो होइन, धेरै सङ्घहरू छ, सबैमा राम्रै छ, राम्रै अहिलेसम्म राम्रै छु। अब एउटा तामाङ सङ्घकै कार्यक्रम अहिले यो आउने शनिबार भक्तपुरमा हुँदैछ।
भोलिको कुरा कसलाई के थाहा।
दार्जिलिङ हाइट भन्ने भक्तपुरमा एउटा नाम छ, त्यहाँ पनि एउटा
ए है, अचम्म लाग्छ दार्जिलिङको हाइट किन रहन गयो भक्तपुरमा गएर होइन? त्यसरी नामाकरण हुँदा कस्तो लाग्छ तपाईँलाई?
खोइ उहाँहरूले नामाकरण राख्नुभएको रहेछ, अनि भाइरल पनि भयो ठाउँको नाममा।
त्यो गलत हो या सही हो? हो,
त्यहाँ चाहिँ एउटा प्रोग्राम हुँदैछ एउटा तामाङ संस्थाकै, यही शनिबार त्यहाँ हुँदैछ। तामाङ सङ्घ संस्थाहरू पनि राम्रै छ, अहिलेसम्म राम्रै सम्बन्ध छ।
भक्तपुरमा बस्नु भएको धेरै समय भइसकेको छ। पाँचतली मन्दिरको विषयमा कुनै गीत सङ्गीतहरू निर्माण गर्ने तर्खरमा त हुनुहुन्छ या हुनुहुन्न?
हजुर एउटा गीत चाहिँ हजुर
दत्तात्रेय मन्दिर छ होइन, 55 झ्याले दरबार छ,
हजुर हजुर अब यसको चाहिँ पुरा तयारी भएको छैन, अनि भक्तपुर एरियालाई समेटेर नगरकोट भक्तपुरलाई चाहिँ एउटा
पर्यटकीय हिसाबले।
हिसाबमा चाहिँ गीत चाहिँ बनाउँदैछ। यो चाहिँ भएको छैन, अलिक भएपछि चाहिँ हजुरलाई फेरि एकचोटि आउनुपर्छ होला।
ए हुन्छ हुन्छ।
यो पर्यटकीय क्षेत्र भएको हुनाले चाहिँ होइन, हामीले करिब करिब फाइनल चाहिँ भएको छैन, सबै तयारीमा।
कला संस्कृतिको मार्फत पर्यटकीय क्षेत्रलाई पनि हामीले प्रोत्साहन गर्न जरुरी छ।
हजुर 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 एकदमै त्यही भएको हुनाले भक्तपुरको लागि चाहिँ भक्तपुर प्लस त्यहाँतिर समेटेर कहाँ कहाँ सकिन्छ सुरु चाहिँ भइसकेको छ।
हामीले नगरे कसले गर्छ होइन र?
अब 1-2 दिन पछाडि नै हुन्छ होला त्यो गाना चाहिँ सुरु बनाउने कोसिस भइसकेको छ, हामी तयारीमा जुटिसकेका छौँ।
धर्म कर्ममा कतिको लाग्नुहुन्छ यहाँ?
राख्छु,
भगवान्प्रतिको आस्था
भगवान्प्रति आस्था राख्छु, किनभने हामी सृष्टि भएकै भगवान्बाट होला होइन, भगवान्प्रति आस्था चाहिँ राख्छु, अहिलेसम्म राखेकै छु भनौँ न। भगवान्को कृपाले अहिलेसम्म हजुरको सेभेन स्टार टेलिभिजनसम्म आइपुगेको छु, त्यसको लागि धेरै धेरै धन्यवाद।
है हुन्छ नि। कम्पेरिजनमा आफू कुन लेभलमा छ जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूले माया गर्नुहुन्छ एउटा कलाकारको हिसाबमा।
छुट्टै खालको
हजुर, उहाँहरूले एउटा कलाकार हिसाबमा चाहिँ हाम्रो प्रोभिन्स
आउनुभयो भन्नुहुन्छ बाटोमा देख्दा नि है, कमाएको सम्पत्ति।
भाइ पनि छ है भनेर उहाँहरूले सम्झिनुहुन्छ, माया गर्नुहुन्छ। राम्रै छ रिलेसन, राम्रै छ अहिलेसम्म चाहिँ राम्रै भइरहेछ।
भक्तपुरमा सबैजना परिवारै बस्नुहुन्छ कमल विनायकमा अहिले?
भक्तपुर सबैजना यतै छ, यहीँ बस्नुहुन्छ।
आमा बुवा आफ्नो परिवार।
हजुर हजुर हजुर
अहिले पनि घरमा राम्रो गर बाबु यस्तो भन्ने छ कि अझ पनि स्ट्रगलमै हुनुहुन्छ? घरमा कस्तो छ तपाईँको माहौल?
राम्रै छ। आमाबुवाहरूले राम्रै गर्नु अझै होइन, प्रगति गर्नु भनिरहेछ, गर्दैछु। मेला महोत्सवमा अलिक फुर्सद नभएर यहाँ अस्ति नै इन्टरभ्यूको लागि भन्नुभएको थियो, अनि 3 जोडी भयो उहाँहरूले टाइम दिएको, उहाँहरूले 3 जोडी बोलाउनु भयो।
स्टेजमै जान हतार भयो।
अनि यसको लागि हजुर
तिनचोटि स्टेजमै व्यस्त हुनुभयो, त्यो पनि तपाईँको राम्रो
स्टेजमै भएको बेलामै फोन गर्नुभयो। अनि त्यसको लागि चाहिँ स्टार टेलिभिजनलाई धेरै धेरै धन्यवाद र ढिलो भएकोमा मलाई क्षमा गरिदिनु होला।
पनि धन्यवाद होइन आफैले आफैलाई
हजुर, ढिलो भयो भए पनि आज चाहिँ सेभेन स्टारमा आउनु पाएको छ, खुसी लाग्यो। हजुरसँग एउटा भलाकुसारी गर्न पाएँ, रमाइलो भेटघाट भयो, एउटा मसँग भएको एउटा आफ्नो विचारहरू पनि राख्न पाएँ, अत्यन्त खुसी छ हजुर।
क्षमता। भक्तपुरमै बस्ने धेरै गायक गायिकाहरू हुनुहुन्छ, कतिको तपाईँको कुराकानी हुन्छ उहाँहरूसँग सहकार्य?
हुन्छ, उहाँहरूसँग भक्तपुरमा भएको साथीहरूसँग भइरहेको छ। हामी कुनै कार्यक्रमहरूमा नजिक नजिक पनि हुन्छ।
अहिले चिरपरिचित हुनुहुन्छ धेरै नै त्यहाँको, एक दुईटा नाम भन्न सक्नुहुन्छ त्यहाँको कलाकार गायक गायिकाहरू?
हजुर हजुर। सञ्जीव भन्ने सञ्जीव वाइबा होइन, हाम्रो भक्तपुरमै बस्नुहुन्छ।
श्रेष्ठ वहीँमा अन्जन श्रेष्ठ भन्नुहुन्थ्यो एकजना।
अन्जन श्रेष्ठ भयो।
2051 सालमा the big आइज भन्ने एउटा पप गीतको एल्बम निकालेको थियौँ, राम श्रेष्ठ पनि हुनुहुन्थ्यो।
हजुर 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 हजुर
तपाईँको कतिको भेटघाट छ? दामहाडाको त्यो टोलमा उहाँहरूको जन्म भएको।
हजुर। पहिले पहिले चाहिँ एकदमै ऊ थियो, अहिले चाहिँ म पनि थोरै व्यस्तता भएँ, अनि त्यही हो टाइम चाहिँ म्यानेज गर्न। अनि
बुद्धि कृष्ण लामिछाने जन्मिनु भएको पनि त्यहीँ हो।
हजुर हजुर, उहाँहरूलाई भेट्नुहुन्छ, जे होस् उहाँहरूलाई म अग्रजलाई एकदमै रेस्पेक्ट गर्छु, किनभने अग्रज कलाकारहरूलाई म सधैँ नै सम्मान गर्छु, किनभने उहाँहरूले माया पनि गर्नुहुन्छ।
सम्मान
अग्रजलाई म सधैँ सम्मानै गर्छु हजुर। उहाँहरूको आशीर्वादले उहाँहरूको हेरेर हामी पछि पछि आउँदैछौँ होइन।
आशीर्वादले बास, कस्तो राम्रो विचार।
Thank you.
अहिले त पुरानोहरूलाई धेरै मान्न छोडिसकेका छन्, एउटा दुईटा गीत सङ्गीत गाएर दुई चारवटा फिल्म खेलिसकेपछि मै सब थोक हो भन्ने माहौल आइसकेको छ। हजुरको भनाइ के छ यसमा, पुरानो र नयाँमा?
यसमा चाहिँ अलिकति मलाई पनि अलिकति राम्रो चाहिँ भएन जस्तो लाग्छ, किनभने अग्रजहरूलाई चाहिँ सम्झिनुपर्छ। अग्रजहरूलाई सम्झ्यो भने उहाँहरूले आशीर्वाद दिने हो होइन। खास त्यसरी अग्रजहरूलाई चाहिँ अलिक सम्मान गर्नुपर्छ। तपाईँले भने जस्तो अलिकति अगाडि बढ्यो कि पछाडि चाहिँ नहेर्ने चलनहरू चाहिँ अलिकति देखिसकेको छु होइन।
नयाँलाई प्रोत्साहन गर्नुपर्छ छ अहिले। लोकगीत गाउन सक्नुहुन्छ यहाँले? तामाङ सेलो त धेरै गाउनु भएको छ हाम्रो।
लोकगीत चाहिँ गरेको छैन, लोकगीत पनि गर्ने उसमा चाहिँ छ होइन।
गाउन सक्नुहुन्छ? पुरानो कुनै कलाकारको लोकगीत गाउन सक्नुहुन्छ? कुमार बस्नेत होइन?
हजुर हजुर, हामी चाहिँ प्राय सेलोमै गर्ने भएर त्यति उ गरेको छैन होइन।
अलिक गाह्रै छ हजुर।
तर भए पनि अब चाहिँ एउटा लोकगीत चाहिँ गर्ने भनेर त्यसमा पनि तयारी चाहिँ छ, किनभने मेला महोत्सवमा चाहिँ जानुपर्ने रहेछ। अनि त्यसमा चाहिँ कुनै ठाउँमा चाहिँ लोकगीतको नि त्यो पनि माग गर्दो रहेछ दर्शक श्रोताहरूले, उहाँहरूको सल्लाहमा चाहिँ अर्को गीत हामी त्यसमा पनि बनाउने कोसिसमा छौँ।
स्टेजको लागि तयारी गर्दै हुनुहुन्छ।
हजुर, तयारी
स्टेजमा आफ्नो आवाज त आफैमा चाहिन्छ नै, त्यो त अग्रपङ्क्तिमै पर्छ।
चाहिन्छ।
ड्रेसअपहरूको कतिको भूमिका रहन्छ? एउटा वेशभूषा हुन्छ नि, शब्द अनुसारको पहिरन लगाउनु जरुरी छ या कस्तो लाग्छ यहाँलाई?
हजुर, त्यो एकदमै राम्रो हो, किनभने अब त्यो गीत अनुसारमा कुनैमा ढाका टोपी लाउने होइन, नेपाली पोसाक भयो अनि त्यो भयो, अनि हामी तामाङ टोपीहरू पनि लाउँछौँ, तामाङको टोपीहरू अलि फरक छ, त्यो पनि लाउँछु, ढाका टोपी लाउँछु, अनि हामी कोट प्यान्ट पनि लाउँछु, दौरा सुरुवाल पनि लाउँछौँ हामी, त्यो ऊ अनुसार तपाईँको भने जस्तो।
गुरुङ र तामाङको अलिक फरक छ है संस्कृति। हजुर, यति धेरै काम गरिसक्नु भएको छ यहाँले, भुल्नै नसक्ने कुराहरू के छन् स्टेजमा दर्शकहरूले दिनुभएको हुन्छ नि, एउटा माया त आफ्नो ठाउँमा हुन्छ, कहिले कहिले निराश पनि पार्छन्?
अलिकति दर्शकहरूमा चाहिँ यस्तो हुँदो रहेछ, कुनै दर्शकहरू चाहिँ त्यो गीत पर्फर्मेन्सलाई मन परेपछि चाहिँ तपाईँको के गिफ्ट हामीलाई पनि दिनु भन्दो रहेछ। अनि त्यो बेला चाहिँ हातमा के भएन, एउटा चस्मै थियो, अनि म त चस्मै दिएको हुन्छ भनेर भन्नुभयो, अनि चस्मै लिनुभयो कि। अनि अब त्यो हुँदाखेरि चाहिँ के प्रिपेरेसन गरेर चाहिँ जानुपर्ने हो कि अथवा के चिज चाहिँ लिएर।
अनि उहाँहरूले पो तपाईँलाई गिफ्ट दिनुपर्ने त, तपाईँले दिएको गिफ्ट लिएर जानुभयो उहाँले।
अब होइन, उहाँले यति
धन्न मान्छे चाहिँ लिएर जानु भएको रहेछ, त्यसमा चाहिँ हामी हो।
धेरै माया गरेर उहाँले रिक्वेस्ट राखेपछि होइन, आफूले नि
त्यो चस्मा लाने व्यक्ति अहिले पनि भेट हुन्छ हजुरसँग?
अहिले भेट्न सकिनँ, किनभने यो चाहिँ रतनपुर तराईमा हो।
ए
अनि उहाँले यति माया गर्नुभयो, ल तपाईँको चाहिँ के चिनो दिनु न भनेर भने अब त्यो स्टेजको उसमा हतार भयो, के दिने त, अनि चस्मा दियो, ल यो चस्मा हजुरलाई म उपहार दिन्छु भनेर भने।
हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर हजुर।
जीवन लामो छ, सङ्घर्ष धेरै गर्नुपर्छ। कहिले कहिले एकदमै आफूले आफूलाई नै कमजोर भएको महसुस गर्नुभएको छ?
होइन, त्यस्तो कमजोर त
समय र परिस्थितिले गलाएको छ कहिले?
हुन सकिन्छ, तर त्यो कुनै समयमा, तर त्यसलाई चाहिँ आफूले कसरी लिने होइन,
त्यसलाई चाहिँ साहसको रूपमा लिनु पर्यो।
साहसमा रूपमा लिन्छु।
के भन्न चाहनुहुन्छ?
मान्छे हो होइन, एउटा मान्छेमा त त्यो समस्या त आउँछ होला।
हामी हरेक कुरा चाहिन्छ, त्यो पनि ऊर्जा हो।
हजुर हजुर
दुःखपछि सुख अवश्य आउँछ।
हजुर।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। के भन्न चाहनुहुन्छ यो बसाइको कुरामा?
सम्पूर्ण दर्शक श्रोताहरूमा, स्टार 7 टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा
स्टार जस्तै चम्किँदैछु पनि भन्नुहोला।
प्रवीण मोक्तानको तर्फबाट धेरै धेरै धन्यवाद। आज मलाई यस स्टुडियोमा मेरो आफ्ना कलादेखि, गलादेखि, गीतदेखि, आफ्नो मनको भावनादेखि सबै पोख्न दिनुभयो।
अनुभव।
त्यसै गरेर सेभेन स्टार टेलिभिजनलाई thank you so much,
आज 121औं भाग हो तपाईँ आउनु भएको।
धेरै धेरै धन्यवाद। र सम्पूर्ण दर्शक श्रोताहरूले मेरो नयाँ नयाँ गीतहरू सुन्न हेर्नलाई प्रवीण मोक्तान युट्युब च्यानल हेर्नुहोला र फेसबुकमा फलो गर्नु, टिकटक बनाउनु।
हजुर,
प्रवीण मोक्तान सबैमा एउटै नाम छ, हजुरहरूले हेरिदिनु होला भन्न चाहन्छु।
माया गरिदिनु होला।
माया गर्नुहोला। हस्, धन्यवाद।
हजुरसँग पनि म बिदा हुन चाहन्छु।
Thank you so much.
आजको 121औं एपिसोडसम्म आइपुग्दाखेरि मैले पनि धेरै अनुभवहरू बटुल्ने अवसर पाएको छु। उहाँले मिठा मिठा आफूले जीवनमा भएका सङ्घर्षका कुराहरू बताउनुहुन्छ, दर्शकहरूको माया र आफूले कमाएको कमाइको विषयमा पनि कुरा गर्नुहुन्छ। सङ्घर्ष त हरेक व्यक्तिले गर्नु नै पर्छ, हामी पनि गरिरहेछौँ नि हजुर। अर्को बसाइमा यस्तै नयाँ नयाँ अनुभव भएको व्यक्तिहरूलाई हजुर समक्ष लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा।